अर्ज्ञानिक चुल्हामा पकाएको, आगोमा पकाएको हो गाइस, आगोमा पकाएको होइन काकी? यता हेर्नु एकचोटि, होइन?
हो, आगोमै हो, अर्ग्यानिक
अन्त यस्तो मिठो काकीको हात फेरि यति मिठो छ कि म त तारिफै गर्न सक्दिनँ क्या। म ट्याक्कै बसेर होइन आराम गर्छौँ। काकाको घर सुनसान छ, काका उता ओतारमा रिङ्गेट छापेको छापेकै। अरू अरू भिडियोहरू पनि इन स्क्रिन आइकन प्लेलिस्टको सबै हेरिदिनु होला। ओके, स्वागत छ आदरणीय मेरो युट्युब फ्यामिली, सायद मेरो साथै मेरो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज हामी तपाईँहरूले सदा पनि देखिराख्नु भएको फिल्डमै छौँ अहिले। अब हामी खाना खानु आँटिरहेको छौँ। हामी बिहानैदेखि आएको भात खाना खाएको तपाईँहरूलाई अलिकति त्यो अर्ज्ञानिक खाना देखाउनु पऱ्यो भनेर मैले भ्लग स्टार्ट गरेको यहाँ। अब खाउँ हामी, जाउँ। उठ आसे, तिमीहरू त हेर ल। हाम्रो दिउँसो आउने कामदार हिमाल काकाले हिलो मुछ्नु थाल्नुभयो। हामी भात खाएर वाल लाउँछौँ होइन काका?
हो नि, एकदमसँगले छिटो छिटो गर्नु।
एकदम गहिरो भइसकेछ यहाँ पनि। अब हामी भात खान्छौँ।
त्यो साइड बढाउनु ल, भोलि पर्सि भित्र ल्याउनु हाल्दा चाहिँ नि मुनिको कोट्याउनु पर्छ क्या।
ए म पनि हात धुन्छु,
यो माथि माथिको फ्याल्नुपर्छ क्या त्यतिखेर।
यहाँ दिनु न अलिकति यता हो। भात खानुभन्दा अगाडि चाहिँ आदङबाहरू पानी खानुपर्छ अरे, पानी खाँदैछु म। दिन एकदमै खुल्ला छ,
भयो गिलो।
एकदमै दामी देखिया रहेछ। अब हामी भात खान्छौँ यता। आइसकेछ। अर्ज्ञानिक चुल्हामा पकाएको, आगोमा पकाएको हो गाइस, आगोमा पकाएको होइन काकी? यता हेर्नु एकचोटि, होइन?
हो, आगोमै हो, अर्ज्ञानिक।
अन्त यस्तो मिठो काकीको हात फेरि यति मिठो छ कि म त तारिफै गर्न सक्दिनँ क्या। अन्डा रहेछ फेरि आज हो,
आज अन्डा, तर खाना चाहिँ आज अलिक कालु
के थोर भयो।
अन्डा पुलिसको डन्डा।
धेरै भयो, फेरि अर्को कालोले मितलाइदिन्छ होला नि त।
ल अब हामी खान्छौँ गाइस, तपाईँहरू हेर्दै गर्नु होला।
आज चाहिँ खाना
के मेरा यहाँ राखौँ ल। ए ल
तपाईँ नि खाना खानु उहाँ हात धुनु त।
काले यता बस, यहाँ तल सुत्तल
कतिको मिठो पकाउनु भएको रहेछ काकीले। अरू बेला चाहिँ ओभर मिठो हुन्थ्यो, आज हेरौँ।
आज खाना
अनि भात त हातमै टाँसिन्छ त काकी।
आज
ठिकै छ त, हामी यस्तै भए पनि खान्छौँ, नेपालीको छोरोहरू हो होइन।
नुन ल्याउनु त
ल है आदङबाहरू, मैले सुरुवात गरेँ ल।
धेरै खानु हुँदैन,
धेरै होइन, जिरो छ नि त नि।
नुन धेरै किन नखानु भने नि म सिकाउँछु। उयो प्रेसर बढ्छ, मुटु सिटो खराब हुन्छ, त्यहाँदेखि
भुँडी
अवस्था हेरेर व्यवस्था गर्दै अलिक कम्ती भयो भुँडी चाहिँ लोकल हो, प्योर हो यो, ब्रोइलर होइन।
के अन्डो
अन्त
भुँडी बिग्रेकोलाई भात पनि
ठिक छ, भित्रै पाक्ने भयो होइन।
आज
टोइलेट छँदैछ त,
आज फेरि भुँडी दुखेर काकीले त भन्छ होला।
म त यहाँ थोरै नुन खर्च।
खोर्सानीको चाहिँ तपाईँ फ्यानै हो कि अरू केही पनि होइन?
खोर्सानी कहाँ राखिदिनु मान्छे? खोर्सानी एक मिनट
नुन लागेन छ आदङबाहरू अलिकति।
फुलै फुलको बगैँचामा
काले माप्ने पनि आज।
भातले
काले त होइन, भातले चाहिँ यहाँ
अघि मातेर
साथीहरू के छ?
उयो मोबाइल पक्रिँदैन।
अलि राम्रो राम्रो खाना ल्याइदिन्छु ल।
म होइन कि यो गुलु दिदी आउनु भनेको छ।
ए
म
व्यवस्था खान, व्यवस्था खान। मसला
दिनै पार्टी हुनु भने त, बर्थडे हुनु भने त खतरा पो हुन्छ नि।
आशिष, त्यो नपाकेकोहरू एक ठाउँमा राख, अनि यो थाप त यो अलिक ढाक्यो होला यो।
भयो।
अर्को थाल ल्याउँ त।
भयो भयो भयो।
ल होइन, त्यही हुन्छ।
काले भातले माछा।
ल बिरेने त थापेर खाऊ ल मागेर।
ल
तपाईँ
भयो।
सक्दैन म त ग्यासमा।
ओइ तल भर्यो होला ड्रममा लगा, ड्रममा लगाइहाल्छ पानी। बाबा
हाम्रो ड्रममा तल
होइन माथि यो ड्रममा पनि भयो, भर्यो।
कुनै पर अलिक थप्नु पर्ने थियो।
एकछिन पहिला त्यहाँ लगाएर तल भर्यो पानी भर्यो। मार्छ अब।
यही ड्रममा लगाउनु
अँ
गोरे भए पानी मार त।
के छ काले भन्दा कालो?
डह्रो हौ।
मैले बटाएर लगाएको त हौ, साधारण हो।
मासु खाउँ भनेर घरमा ल्यायो, जहाँ त कहिले मजाले खानु पाइएन।
ए
डेक्चीमा राखेको, डेक्चीमा खाना नदियो यो कालेलाई नदियो के के छैन।
हजुरलाई पो खाना माग्नु आएको त यहाँनिर।
ए कालेलाई नदे न।
दिदी दिदी झन् नमात्रै हो आज त धेरै चामल पसेछ कि।
अब अलिकति बोलिहाल्नु भने चित्त दुखाउँछ।
अब
काले भन्दा कालो छ भन्नु न।
ढङ्ग छैन भनेपछि अब के भन्नु, अलिकति
त्यहाँ राख्दै
यति नै खा ल।
यस्तो चाहिँ कस्तो नि
कसले दिँदैन हौ, अलिकति त्यसमा जान्छ।
तैँले बाहिर बस, ऊ माथि बस।
गाह्रो छ।
अहिले पो बुझ्दैछु म त।
तँलाई भनेको होइन हौ।
फेरि कसले सिँगानी काले छ सिँगानी
यसको नाम चाहिँ किन काले नै राख्नु त नि?
काले भन्दा कालो।
आज त जति खाना साह्रै नबस्नु
खाना त खाला।
पहिले पहिले बिहेमा पकाउँथ्यो नि, त्यस्तै भएको छ क्या आज।
ल
त्यस्तै भयो।
ले
जिन्दगी
ल कस्तो ल्याउँछु रे गाँस हौ।
बटर हुने भयो नि त टोइलेटमा फेरि होइन। ला काले भन्दा कालोले त।
खानपिन गरेर म सम्झना चार भयो टक्कै गरेर धन्दा पानी गडङ गडङ गरेन।
यो धन्दाहरू चाहिँ माथि असारिदिनु न।
ओके आदङ मादङमाहरू हामीले खाइसक्यौँ खाना, एकदमै मिठो चडक्क परेको। अब हामी एकछिन आराम गर्छौँ हाम्रो टिकेकाको आँगनमा। एकदमै बाख्राले त दह्रो हान्दियो त यार, मेरो त पुरै ठेला उठ्ने गरी हानिदियो नि बाख्राले हौ।
के त किन अम्ला हालिदिनु?
अब हामी यहाँ टिकाकाको घरमा एकछिन बस्छौँ। यहाँ चौर छ, चौरीमा ट्याक्कै बसेर होइन आराम गर्छौँ। काकाको घर सुनसान छ, काका उता ओतारमा रिङ्गेट छापेको छापेकै, हामी उहाँको घरमा आराम गरेको गरेकै एकदमै आनन्द छ। फराकिलो छ आँगन, उहाँको किचन हो यो अगाडिको। हाम्रो दले भाइ आउँदैछ। घर चाहिँ दामी आफै बनाउनु भएको अरे, दामी बनाउनु भएको रहेछ। तल देखिएको त्यो एल दुई धुरे चाहिँ हाम्रो अहिले हामीले बनाउँदै गरेको घर, वाल लाउँदै गरेको। ल अब हामी एकछिन आराम गर्छौँ, तपाईँहरू पनि आराम गर्नुहोला, अनि एकछिनमा फेरि भेट्नुपर्छ।
कहाँ हिँड्नु आँटेको?
ओके फाइनली आदाङमाहरू, मेरो माइक चिप्लेछ। फाइनली आदाङमाहरू हामीले आराम गरिसक्यौँ। अब हामी हाम्रो काममा अगाडि बढ्छौँ। तपाईँहरूले पनि गर्नुभयो होला। के भन्छ यो आँखै चिम्रो भइरहेछ कि सुतेर। हाम्रो साथीहरू आइसके काममा।
हामी गर्छौँ। तपाईँहरू हेर्दै गर्नुहोला मेरो अरू अरू भिडियोहरू पनि, इन स्क्रिन आइकन प्लेलिस्टको सबै हेरिदिनु होला। तपाईँलाई यति अनुरोध गर्दै अब हामी लाग्छौँ काममा।
हेर्नु मुजी, हेर्नु न मुजी।
यसले मुजी मुजी भन्दैछ, म कुन दिन मुजी निकालिदिन्छु। अनि ल आदाङबा आदाङमाहरू, हाम्रो अब यो वाल लाउने गारो लाउने चाहिँ अब लगभग सिद्धिसक्यो। यो माथि ढोकाको माथि लेन्टर लाउनु पर्ने।
पल्लोपट्टि तिर्न लैजाउँ न।
अनि यहाँ कस्तो छ हाम्रो हामीले बनाएको घर, कमेन्ट गर्नुहोला। पुरै ढुङ्गाको वाल, वाल लगाइ मन पर्यो भने हामी छौँ तपाईँहरूको लागि, हामीलाई ठ्याक्कै कन्ट्याक्ट गरे भइहाल्छ। हेर्नु होला, एकदमै दामी पो देखिन्छ त, के भएको यस्तो। अनि यो भित्रको सेप पनि देखाउनु मन पर्यो अलिकति तपाईँहरूलाई। भित्र चाहिँ यस्तो छ, एल छ भित्र, यो यता ठाडो भएको अनि यता यता छ। एकदमै राम्रो बनिया छ यसको के भन्छ डिजाइन चाहिँ। अनि अब यताबाट पनि हेरिदिउँ त एकचोटि, एकदमै राम्रो देखिँदो रहेछ। अब यसलाई प्लास्टर गर्नुपर्ने सिमेन्टले, त्यहाँदेखि झन् दामी देखिन्छ होला। हाम्रो गाइजहरू त्यहाँ खाजा, अहिले चाहिँ हामी खाजा खाएर बसेको। राम्रो छ काका। गुराँस ल्याएस् त, गुराँस बुनैमा भित्र पनि जाउँ एकपल्ट हामी। दामी छ नि भित्र पनि, 3-4वटा झ्याल, दुईवटा ढोका। एकपल्ट यस्तो पनि डोलिदिउँ, राम्रो छ होइन, भनिदिनु है कस्तो छ। ल अब हामी अहिले चाहिँ खाजा खाएर बसेको, अब भेट्छौँ केही क्षणमा। ओके, कता हिँडेको। ओके, आदाङबा आदाङमा चाहिँ काम गर्दा गर्दै आज रात पर्यो। हामी यहाँ मासु खाँदैछौँ।
होइन हौ पैसा
हाम्रो सन्देश काकाले एकदम हामीलाई मासु
2000 दिएन मलाई।
भएको त्यति छ, त्यो पनि मासुको पैसा तिर्नुपर्ने।
दिनुभयो आज मात्रै होइन, 2-3 दिन भयो खोरो खोरो हामी मासु खाइरहेछौँ।
मेरो पनि मासुको पैसा तिर्नुपर्ने छ।
म यता बसिरहेको छु आराम साथ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
ल फनेको अस्ति थुम्कादेखि ल्याएको त्यो 10 केजीको पो त जाँठा।
खाना खाइसक्नु भयो होला। ओके फाइनली गाइस, अब आज चाहिँ काम गर्दा गर्दै रात पर्यो। हाम्रो लेन्टर लाउने अनि वाललाई लाउने काम सकियो। अब भोलिदेखि प्लास्टर हुन्छ अनि अन्य कामहरू पनि हुन्छन्। तपाईँहरू के गर्दै हुनुहुन्छ? पक्कै पनि खाना खाएर यसो आराम गर्ने तर्खरमा हुनुहुन्छ होला। हाम्रो यस्तै छ श्रमजीवी मान्छेहरूको जिन्दगी भनौँ न। भित्र एउटा लाइट पनि बलिरहेछ, देखिँदैन, मेरो लाइटले भ्याउँदैन। ल अब आजलाई भिडियो यति नै। तपाईँहरूले मन पराउनु भयो भने, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथीहरूलाई पनि यसो सुनाइदिनु होला, केटोले भ्लग बनाएको छ राम्रै रहेछ भनेर आफ्नो त्यो विश्लेषणसहित सेयर गर्नुहोला। अब हामी यस्तै अर्को अर्ग्यानिक भिडियोमा भेट्नेछौँ। यस्तै दैनिकी, हाम्रो दैनिकीहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। तपाईँहरू मेरो च्यानललाई छोडेर कतै नजानु होला। इन स्क्रिन I आइकनको सबै भिडियो हेरिदिनु होला, एकदमै सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट यतिखेर मलाई एकदमै आवश्यक छ, मैले त्यो महसुस गरेको छु अनि अझै धेरै माया गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। तपाईँहरूको बाँकी पल एकदमै सुखद रहोस् अनि अब हामी अर्को भिडियोमा फेरि भेटौँला। हस् त, अहिले चाहिँ हाम्रो मासु पाकिरहेछ पर, त्यो मासु हामी खान्छौँ, त्यस पछाडि हामी छुट्टिन्छौँ यहाँबाट। काकाले मासु पकाउँदै काट्दै हुनुहुन्छ, अब पकाएर खाएर लाग्छ होला 45 मिनट 1 घन्टा जति। त्यस पछाडि म घर जान्छु। फेरि पनि भोलि पनि अर्को भिडियोमा पनि हामी भेट्नेछौँ। यहाँको इन्डिङदेखि घर पैँचोसम्मको भिडियो आउनेछ, तपाईँहरू धैर्य गरेर बस्नुहोला। हस्त सेवारो आजलाई।